अनैतिक सम्बन्धले निम्त्यायो अपराध। श्रीमानसहित दुईजनाको हत्या भएको घटनामा श्रीमती र प्रेमी पक्राउ। बाराको परवानीपुर गाउँपालिकामा भएको यो घटना एक सामान्य खबरभन्दा धेरै गहिरो पीडा बोकेर आएको छ। बाहिरबाट शान्त देखिने एउटा परिवारभित्र लुकेको तनाव र असमझदारी एकै रातमा विस्फोट हुँदा दुईजनाले ज्यान गुमाए र दुईजना गम्भीर घाइते भए। सोमबार बिहान गाउँलेहरू निद्राबाट बिउजिँदा परवानीपुर एक रहरिया डिह पुरै शोकमा डुबेको थियो। 50 वर्षीय जगरूप मण्डलको घरमा बिहानै अकल्पनीय घटना भइसकेको थियो। राति सुतेका परिवारका सदस्यहरूमाथि धारिलो हतियारले आक्रमण गरिएको रहेछ। जब छिमेकीहरूले घरभित्रको अवस्था देखे, धेरैको मुखबाट शब्द नै निस्केन। जगरूप मण्डलका 31 वर्षीय छोरा रामईश्वर मण्डल र उनकी 46 वर्षीय श्रीमती सुमित्रा मण्डलको घटनास्थलमै मृत्यु भइसकेको थियो। एउटै परिवारभित्र यति ठूलो क्षति कसैले कल्पना गरेको थिएन। घटनामा जगरूप मण्डल स्वयं र उनकी 21 वर्षीय छोरी रिना कुमारी मण्डल गम्भीर रूपमा घाइते भए। उनीहरूलाई तत्काल उपचारका लागि अस्पताल लगियो र हाल उनीहरूको उपचार एलएस न्युरो अस्पतालमा भइरहेको छ। परिवारका दुई सदस्य अस्पतालको शैय्यामा जीवनसँग सङ्घर्ष गरिरहेका छन् भने दुईजनाको शव पोस्टमार्टमका लागि कलैया पठाइएको छ। जगरूप मण्डलको परिवार गाउँमा सामान्य जीवन बिताइरहेको परिवार मानिन्थ्यो। खेतीपाती, घरधन्दा र पारिवारिक दायित्वमै सीमित उनीहरूको जीवन बाहिरबाट हेर्दा खासै असामान्य देखिँदैनथ्यो। तर यो घटनाले देखाइदियो घरभित्रका सम्बन्धहरू कति जटिल हुन सक्छन् भन्ने कुरा। घटनाको जानकारी पाएपछि जिल्ला प्रहरी कार्यालय बाराबाट प्रहरी टोली तुरुन्तै घटनास्थलमा पुग्यो। प्रहरी उपरीक्षक नरेन्द्र कुँवरको नेतृत्वमा अनुसन्धान सुरु भयो। सुरुमा प्रहरीले चोरी वा बाहिरी आक्रमणको सम्भावना पनि हेरेको थियो, तर घरभित्र कुनै सामान हराएको थिएन, ढोका फुटाएको चिन्ह थिएन। यसले प्रहरीलाई यो घटना घरभित्रकै विवादसँग जोडिएको हुन सक्ने दिशातर्फ लैजाँदै गयो। अनुसन्धान अगाडि बढ्दै जाँदा प्रहरीको ध्यान मृतक रामईश्वर मण्डलकी श्रीमती मनिता देवी मण्डलतर्फ गयो। उनी पनि घटनामा घाइते थिइन् र उपचारपछि प्रहरीको निगरानीमा थिइन्। प्रहरीका अनुसार बयान र प्रमाणहरू जाँच गर्दा अर्को व्यक्ति धर्मेन्द्र महतो धानुकको नाम पनि घटनासँग जोडिन आयो। धर्मेन्द्र महतो धानुक परसौनी गाउँपालिका साथ बन्जरिया टोलका बासिन्दा हुन्। प्रहरीका अनुसार उनी वैदेशिक रोजगारीको सिलसिलामा युएईमा थिए र माघ 11 गते मात्र नेपाल फर्किएका थिए। तर नेपाल आएपछि पनि उनी आफ्नो घर परिवारसँग नबसी मनिता देवीसँग सम्पर्कमा रहेको तथ्य प्रहरीले पत्ता लगाएको छ। प्रारम्भिक अनुसन्धानबाट प्रहरी यस निष्कर्षमा पुगेको छ कि मनिता देवी र धर्मेन्द्रबीच विवाह पछाडि पनि सम्बन्ध थियो। यही सम्बन्धका कारण घरभित्र लामो समयदेखि विवाद र तनाव चलिरहेको हुन सक्ने प्रहरीको भनाइ छ। समयसँगै यो विवाद गहिरिँदै गएको र अन्ततः हिंसात्मक घटनामा परिणत भएको देखिन्छ। घटनापछि धर्मेन्द्र फरार भएका थिए। प्रहरीले उनलाई खोज्दै सीमावर्ती क्षेत्रसम्म अनुसन्धान फैलाएको थियो। अन्ततः विश्रामपुर गाउँपालिका 4 को मुसहरवा नाकाबाट भारततर्फ भाग्न लागेको बेला प्रहरीले उनलाई पक्राउ गरेको हो। अर्कातर्फ मनिता देवी पनि उपचारपछि नियन्त्रणमा लिएकी छिन्। पक्राउ परेका दुवैजनालाई बारा जिल्ला अदालतमा उपस्थित गराई ज्यान सम्बन्धी कसुरमा 5 दिनको म्याद थप गरिएको छ। यो अवधिमा प्रहरीले घटनासँग जोडिएका सबै पक्ष स्पष्ट पार्ने, थप प्रमाण सङ्कलन गर्ने र घटनाको वास्तविक कारण पत्ता लगाउने जनाएको छ। यो घटना केवल कानुनी विषयमा सीमित छैन, यसले समाजभित्र लुकेका धेरै प्रश्नहरू उजागर गरेको छ। विवाह पछाडिका सम्बन्ध, पारिवारिक संवादको कमी, आपसी विश्वासको अभाव र मानसिक तनाव जस्ता कुराहरू समयमै समाधान नभए कति ठूलो क्षति हुन सक्छ भन्ने उदाहरण बनेको छ यो घटना। गाउँका धेरै मानिसहरू अहिले पनि दुखी मन लिएर यही कुरा गरिरहेका छन्। यदि समयमै समस्या समाधान गर्ने वातावरण बनेको भए सायद दुईजनाले ज्यान गुमाउनु पर्ने थिएन। कतिपयले सामाजिक सचेतना र पारिवारिक सहयोगको कमीलाई पनि यो घटनाको एउटा कारणका रूपमा हेरेका छन्। घाइते अवस्थामा रहेका जगरूप मण्डल र उनकी छोरी रिनाको स्वास्थ्यप्रति गाउँलेहरू चिन्तित छन्। परिवारले भोगेको पीडा शब्दमा व्यक्त गर्न गाह्रो छ। एकै घरमा बिहान उठ्दा दुईजनाको मृत्यु र दुईजनाको अस्पतालमा सङ्घर्षरत अवस्था यो कुनै पनि परिवारका लागि असह्य पीडा हो। प्रहरी भने घटनामा संलग्न जो कोही भए पनि कानुनी दायरामा ल्याइने र निष्पक्ष अनुसन्धान गरिने प्रतिबद्धता व्यक्त गरिरहेको छ।
अनुसन्धान सकिएपछि मात्रै घटनाको सम्पूर्ण सत्य सार्वजनिक हुने प्रहरीको भनाइरहेको छ। बाराको परवानीपुरमा भएको यो घटना अब केवल एउटा स्थानको खबर मात्रै रहेन, यसले समाजलाई सम्बन्धहरूको संवेदनशीलता बुझ्न र समयमै समस्या समाधान गर्न आवश्यक छ भन्ने कडा सन्देश पनि दिएको छ। यस्ता घटनाले फेरि ठाउँ नपाउन समाज, परिवार र राज्य सबैले आआफ्नो जिम्मेवारीबारे गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ।